नेटवर्कको कमजोरीले गर्दा हामी पुनः कटेर फेरि लाइभमा आएका छौँ। यस दोस्रो लाइभ कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत र नमस्कार। मसँग भएको एउटा लघुकथा मैले वाचन गरिसकेको अवस्था छ भने अर्को मसँग भएको लघुकथा पनि छ। त्यो लघुकथा म वाचन गरेर आजको यो कार्यक्रमको शुभारम्भ गर्दछु। यसभन्दा अगाडि मित्रहरू जोडिरहनु भएको छ, म थोरै गीत बजाएर अगाडि बढ्दछु।
कहाँ बस्नु चिसोमा बस्न दिएको छैन, चिसोमा बस्न दिएको छैन।
छाया दत्त नेउपाने, डाक्टर छाया दत्त नेउपाने सर पनि आइसक्नु भएको छ। म देखिरहेको छु रामविक्रम सर पनि पाल्नु भएको छ। गुरुदत्त ग्यावाली सर, रचना शर्मा म्याडम लगायतका मित्रहरूलाई म देखिरहेको छु। यो दोस्रो लाइभ, पहिलो लाइभ हामी असफल भएका छौँ र यो दोस्रो लाइभमा यहाँहरू सबैलाई पुनः स्वागत गर्दछु। नेटवर्कको कमजोरी हो कि केले हो, हामी कटिसकेका छौँ।
यहाँ बसेर यहाँ गाह्रो बसेर यहाँ
यो गीत त अघि पनि बजेको थियो भनेर भन्दै हुनुहुन्छ रचना शर्मा।
न
अब यो गीत मैले बजाउनुको कारण जय हो सुन्दर कर्म भनेर डाक्टर छायादत्त नेउपानेले भन्दै हुनुहुन्छ। नमस्कार भन्दै गुरुदत्त ग्यावाली उपस्थित हुनुभएको छ। श्रीप्रसाद सरले पनि म पनि कथा भन्न तयार छु भन्नुभएको छ र यहाँ रिक्वेस्ट पठाउनु भएको छ। उहाँलाई स्वागत गर्दै म एड गरिरहेको छु। हाम्रो श्रीप्रसाद सर पहिलो सर जोडिसक्नु भएको अवस्था छ। सर हार्दिक स्वागत, नमस्कार।
नमस्कार नमस्कार,
यहाँहरूको पालोको कार्यक्रम मैले अलि उछिनेर लिइहालेँ। अब यसरी नै जोडेर सरलाई लघुकथाहरू वाचन गर्नुहुनेछ भनेर मैले खबर पनि पठाएको थिएँ, यहाँ पाल्नुभयो। हार्दिक स्वागत र नमस्कार। अब आफूले ल्याएको लघुकथा वाचन गरौँ सर।
धन्यवाद छ सर। आज कार्यक्रम सञ्चालन गर्न म असमर्थ नै थिएँ, तैपनि आफ्नो पालाका दिन पनि कसरी चाहिँ म अनुपस्थितै रहनु भनेर उपस्थित भएको हुँ र म यो आफ्नो कथा नै वाचन गरेर म कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु।
हजुर।
मेरो कथाको शीर्षक रहेको छ भगवान। म भगवान शीर्षकको कथा यसरी सुरु गर्दैछु। बाबा बाबा ऊ हेर्नु त, हाम्रो बुकको जस्तै इलिफेन्ट। 8 वर्षे श्रीधरले चितवनको सौरामा हिँड्दै गरेको हात्तीलाई देखाएर भन्यो, छोरा त्यो त हात्ती हो। मेमले त इलिफेन्ट भन्नुहुन्छ, बाल हट बोल्यो उसले। गणेश भगवानलाई त्यसो भन्नु हुँदैन छोरा। बाबाले हात्तीप्रति श्रद्धा भाव व्यक्त गर्न सिकाए। हाम्रो गाउँमा हात्तीले घर भत्कायो, बाली नाश गर्यो भनेको होइन। नेपालका जङ्गल नजिकका बस्तीमा हात्ती पसेर धेरै जनधनको क्षति गरेको छ। गाउँ बस्ती पुरै आतङ्कित छ। गाउँलेहरू रातभर जागरण बस्नुपर्ने, हात्ती आइहाले लालाबाला लिएर भाग्नुपर्ने तयारीमा हुन्छन्। गणेश भगवान भए हात्तीले किन विजय गरेको त? भगवानले त मानिसलाई राम्रो गर्छन् होइन? श्रीधरको बाण बाबातिर फर्कियो। हामीलाई भगवानले केही गरेका छैनन्, हिँड नजिकै गएर ढोग्नुपर्छ। श्रीधरले सद्भावनाको अर्को अस्त्र हाने, म त ढोग्दिनँ, ऊ त्यो मान्छेले लात्ताले हान्दा हुने, मैले चाहिँ ढोग्नुपर्छ। हात्तीमाथिको माउतेलाई देखाउँदै उसले आफ्नो जिकिर कायम राख्यो र कथा यसरी अन्त्य भयो।
हजुर, यो लघुकथालाई तपाईँले विशेष छनौट गर्नुको कारणहरू केही छ भने सर दुई शब्द।
छनौट गर्नुपर्ने खासै विशेष कारण त त्यस्तो केही पनि होइन। मसँग भएका कथाहरूमध्ये यो एउटा कथा। वास्तवमा हामी बालबच्चाहरूलाई यस्तो कुरो सिकाइरहेका हुन्छौँ, जे देखे पनि भगवान भन्नुपर्छ, आदर सत्कार गर्नुपर्छ भनिरहेका छौँ। तर ती भगवानहरू हामीले जसरी आदर सत्कार गरिरहेका छौँ सबैले त्यसरी गरेका छन् कि छैनन् त? माउते हात्तीमाथि चढेर लातले हिर्काएर हात्तीलाई चाहिँ लगिरहेको छ। तर हामी चाहिँ अभिभावकहरू चाहिँ बच्चालाई के भन्छौँ भने हात्तीलाई ढोग्नुपर्छ, लातले हान्नु हुँदैन, त्यसो भन्नु हुँदैन भनिरहेका छौँ। यस्तो खालको कुरा, यस्तो खालको शिक्षाले चाहिँ बच्चाहरूमा कस्तो खालको मनस्थिति सिर्जना गर्छ त भन्ने खालको कुरालाई बाल मस्तिष्कले देखेको जुन सत्य छ त्यसलाई हामीले ओझेल पार्न खोजे जस्तो चाहिँ महसुस हुन्छ। यही कुरा चाहिँ मैले देखाउन खोजेको हो यस कथाबाट।
सर, यो मिठो लघुकथाका लागि हार्दिक धन्यवाद। यसलाई म बाल मनोविज्ञानमा आधारित कथा भन्न रुचाउँछु। सर एकछिन रहिदिनु, अब यहाँ साथीहरू कोही जोडिनुहुन्छ कि अलिक हामी प्रतीक्षा गरिरहेका छौँ।
धन्यवाद।
यहाँ मेरो रिक्वेस्ट त आइरहेको छैन। म यहाँ केही हाम्रा मित्रहरूले लेख्नुभएका कुराहरू वाचन गर्न गइरहेको छु। फेरि पनि हार्दिक स्वागत र नमस्कार भन्दै एन्जल निलु उपस्थित हुनुभएको छ। रचना म्याडमले पनि आफ्नो उपस्थिति जनाउनु भएको छ। त्यस्तै रामविक्रम सरले भन्नुभएको छ अवरोध धेरै भएर श्रवण गर्नलाई गाह्रो भयो भन्दै हुनुहुन्छ। आज नेटवर्क म कहाँ पनि अलिक कमजोर रहेछ। अब अर्को एकजना मित्र यहाँ रिक्वेस्ट पठाउनु भएको छ।
हजुर, लक्ष्मण गेवाली सरले मलाई जोड्नु हुन भनेर चाहिँ अनुरोध पठाउनु भएको छ।
ठिक छ, यहाँले पनि पढ्दै गर्नु होला हाम्रो।
सर नमस्कार।
नमस्कार, म एकछिन मिलाउँदैछु है साथी, आज त्यो प्रविधिले समस्या देखायो, म आउँदैछु।
हस् हस्। अनि लक्ष्मण सरले जोड्नलाई भन्नुभयो, म उहाँलाई जोड्न गइरहेको छु। एन्जल निलुले पनि आफ्नो रिक्वेस्ट पठाउनु भएको छ। अर्कोतिर राजकुमार कार्की पनि नमन भन्दै आउनु भएको छ।
नमस्ते
म्याडमलाई पनि हार्दिक स्वागत र नमस्कार।
सम्पूर्णमा। हजुर,
नमस्कार नमस्कार।
नमस्कार सम्पूर्णमा।
अब हाम्रो खगेन्द्र हामी अगाडि बढौँ।
खगेन्द्र सर।
खगेन्द्र सरले के सुनाउन चाहनुहुन्छ?
हस् हुन्छ, पहिला म खगेन्द्र सरलाई पालो दिन्छु अनि त्यसपछि मेरो पालो।
हुन्छ सर, अब म
हस् हस्।
ल ठिक छ।
ओके।
हस् नमस्ते।
अब म कथा श्रवण गरेको छु। यो कथा मेरो सुरुका सुरुवात दिनमा लेखेको कथा हो, तापनि मलाई मन पर्यो र आज फेरि यसलाई दोहोऱ्याउन गरेको छु। शीर्षक छ उपहार। कथा यसरी सुरु हुन्छ। उपहार। आमा, हजुरको जन्मदिनकै दिन म घर आइपुग्ने भएँ नि। 65 वर्षमा पहिलो पटक हजुरको जन्मदिनमा के काटिँदैछ भन्नुहोस् त, के उपहार ल्याउँ? फोनमा एका बिहानै विदेशबाट आमालाई खुसी दिलाउन खोज्यो छोराले। साँच्चै नै ल्याउँछस् त मैले चाहेको उपहार? अपत्यारिलो किसिमले उसले भनिन्। ल्याइहाल्छु नि, मूल्यको कुनै चिन्ता लिनु पर्दैन, बरु चाँडै भन्नुहोस् म के उपहार ल्याउँ? उसले अझै विश्वास तुल्याउन खोज्यो। उसकी आमाले केही बेरको मौनतापछि भनिन्, उसो भए बाटोमा नचोरिने, उसो भए बाटोमा नचोरिने, हराउने सामान पनि नरहेको उपहार लिएर आउनु, जुन मैले टमाटर धेरै पहिलेदेखि नै अपेक्षा गरेको थिएँ।
हुनु हो, हुनु हो।
आमाको कुरा सुनेर उसले अचम्म मान्दै सोध्यो, भन्नुहोस् न ढिलो नगरी, मैले पत्ता लगाउन सकिनँ त्यो के उपहार हो? उसकी आमाले गम्भीरतापूर्वक भनिन्, मलाई तेरो हँसिलो मुस्कान बाहेक अरू केही उपहार चाहिन्न बाबु, त्यही उपहार लिएर आउनु, तर नक्कली होइन नि। कथा। धन्यवाद।
हजुर, यो कथा यहाँले छनौट गर्नुको केही कारणहरू चाहिँ अलिकति बताइदिनु होला।
अवश्य नै। धन्यवाद सर। उपहारको मूल्य हुन्छ, तर मुस्कान त हरेक बाबुआमाले छोराछोरीको मुस्कान खोजिरहेका हुन्छन्। मुस्कान छैन भने अरू उपहारको कुनै अर्थ रहँदैन। जतिसुकै महँगो राम्रो उपहार किन्नुहोस् र त्यो खुसी, यथार्थ खुसी म यो अन्तिम भनेको छु। मैले अन्त्य के भनेको छु भने उसको आमाले गम्भीरतापूर्वक भनिन्, मलाई तेरो हँसिलो अनुहार बाहेक अरू केही उपहार चाहिन्न बाबु, त्यही उपहार लिएर आउनु, तर नक्कली होइन नि। वास्तवमा अनुहारले नै बताउँछ, जो सक्कली मुस्कान भयो भने त्योभन्दा ठुलो उपहार बाबुआमालाई केही हुन सक्दैन। र एउटा कुरा, अर्को कुरा, बाबुआमाले जाने छोराछोरीकोबाट कुनै उपहारको अपेक्षा गरेका हुँदैनन्। उपहार केही चाहन्छन् भने उनीहरूको प्रगति, उन्नति त्यो सुनेर बाबुआमा खुसी हुन् र उसको अनुहारमा पनि शान्ति र क्रान्ति भेटियोस् भन्ने नै देखाउनु यो कथाको उद्देश्य रहेको छ सर।
धन्यवाद। हाम्रो रचना म्याडमले पनि जोडिनलाई कोसिस गर्दै हुनुहुन्छ।
हजुरले जोड्नु होला, म बाहिर निक्लेँ।
हस् हस्, धन्यवाद।
ल, म पनि बाहिर
ल धन्यवाद सबैजनालाई।
अब एन्जल म्याडमको पालो।
हजुर, धेरै धेरै धन्यवाद मौका दिनुभयो। म पनि अब कोही आइरहेको छैन भनेर मै सुरु गरौँ भनेर रिक्वेस्ट पठाएको थिएँ। म आज यो हाम्रो लघुकथा केन्द्रबाट निकालिएको लघुकथा विविधबाट राजाराम केसी सरको लघुकथा छ, जसको शीर्षक छ जवानी। उहाँ दक्षिणकाली 3 काठमाडौँबाट हुनुहुन्छ। लघुकथा केन्द्रका सचिव पनि हुनुहुन्छ। लघुकथा यसरी सुरु हुन्छ। उनले लामो समय राजनीतिमै सङ्घर्ष गरिन्, आफ्नो सर्वस्व सुम्पिन्, तर उनले केही पद पाइनन्। उनी निराश भइन्, तर हिम्मत हारिनन्। उनले पालो पालो कुरिरहिन्। केही चुनाव आयो, फेरि चुनाव आयो। टिकट पाउने सम्भावना कमजोर हुँदै गएको थियो। उनी छोरी साथै लिएर नेताको घरमा पुगिन्। सल्लाह भयो, गुनासो भयो, गरेका कामको मूल्याङ्कन भयो। अन्तिममा नेताले भने, यसपटक टिकट दिन सक्दैन। उनले रुवाईको स्वरमा भनिन्, मैले यत्रा वर्ष ओछ्यान बनेको बिर्सनुभयो? मैले पनि तिमी जस्ती अयोग्यलाई ठुलै पदमा आसीन गराएको बिर्स्यौ? नेताले भने। उनले अडिलिन्, यसपालि मलाई जसरी पनि टिकट दिनै पर्छ। नेताले छोरीलाई देखाउँदै सोधे, यी को हुन्? यिनी कति वर्षकी भइन्? मेरी छोरी 18 वर्षकी भइन्। नेताले थुक निल्दै भने, ल ठिक छ, यसपालि टिकट पाउँछौ, चुनावको तयारी गर। लघुकथा यसरी समाप्त हुन्छ। यो मिठो
न्युनी म्यामलाई मेरो बधाई दिन चाहन्छु। नन्दलाल सर, मैले कुरा भन्न चाहेँ।
लघुकथाको लागि राजाराम केसीलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
न्युनी म्यामलाई चाहिँ धन्यवाद, विशेष शुभकामना दिन चाहन्छु।
हजुर
पहिलो शुभकामना सुन्दर वाचन गर्नुभयो, कथालाई न्याय दिनुभयो।
हजुर हजुर,
र दोस्रो यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु कि आफ्नो मात्र नभएर अरूको कथालाई सम्मान गर्नुभयो। वास्तवमा हामीले आफ्नोभन्दा पनि अरू कथालाई माया गर्नुपर्छ र त्यो गरेको खण्डमा एउटा उत्साह, प्रेरणा जागृत हुन सक्छ र यथोचित कदर हुन सक्छ। यसको लागि तपाईँलाई पुनः बधाई।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद। मैले रचना म्याडम र लक्ष्मण ग्यावाली सरलाई रिक्वेस्ट पठाइसकेको छु, उहाँहरूलाई जोडिन आग्रह गर्दछु। यहाँ निरौला प्रसाद नारायणले भगवान कथाले बाल मनोविज्ञान बोलेको छ, सुन्दर कथा, तर बुनोटमा पेट चाहिँ अलिक फुलेको हो कि भनेर उहाँले भन्नुभएको छ। त्यस्तै मलाई जोड्नु हुन भनेर लक्ष्मण ग्यावाली सर भन्दै हुनुहुन्छ। रचना म्याडमले रिक्वेस्ट पठाउनु भन्नुभएको छ, मैले जोड्नु भन्दै हुनुहुन्छ, मैले रिक्वेस्ट पठाइसकेको छु। पञ्चकन्या भनेर हुन्छ उहाँले राख्नुभयो, तर
एकछिन सर, हजुरलाई अप्ठ्यारो भयो भने म टिप्पणीहरू पढिदिउँ।
छ भने पढिहाल्नु।
हजुर सर, छ छ।
छ पढ्नु पढ्नु।
गुरुदत्त ग्यावाली सरलाई देखिरहेको छु, हजुरलाई पनि नमन नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। रचना शर्मा म्यामले यो गीत त अघि पनि बजेको हो भनेर भन्नु भएको छ। डाक्टर छाया दत्त सर पनि जय होस् सुन्दर कर्म भनेर टिप्पणी गर्नुभएको छ। त्यसपछि श्री प्रसाद पोखरेल सर म कथा भन्न तयार छु, यो अघिकै हो सायद।
अलि
उमानाथ दाहाल सर पनि। त्यसपछि पिपी कोइराला सरलाई देखिरहेको छु। सुस्मिता अधिकारी म्यामले सम्पूर्णमा नमन भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई पनि नमन अनि स्वागत छ कार्यक्रममा। रिक्वेस्ट आए पो जोडिने रचना शर्मा म्यामले भन्दै हुनुहुन्छ। हजुर रिक्वेस्ट पठाइरहेछ सरले सायद, हो सर पठाइसक्नु भएको छ।
पठाएको छु उहाँलाई।
बाई म अब भाँडा माझ्न गएँ, अहिले नजानु पर्खिनु एकछिन, त्यसपछि माझ्नु होला। त सर यति मैले देखेँ, अरू प्रतिक्रियाहरू अहिले देखिरहेको छैन।
मैले
अनि
उहाँले पनि पठाउनु सक्नुहुन्छ, मैले पठाइसकेको अवस्था छ, अब उहाँले देख्न सक्नु भएन होला। तपाईँले पनि पठाउन कोसिस गर्नुहोस् म्याडम जोडिनलाई। मैले लक्ष्मण अर्याल सरलाई पनि पठाइसकेको छु।
म बाहिर निस्किनु त सर?
हामी एकचोटि कोसिस गर्नु नि त म्याडम, बाहिर निस्किनु, अर्को कथा लिएर तयार पर्नु, कोही जोडिनु भएन भने जोडिनु होला।
ल ल हस् हुन्छ।
हस् हस्, ल खगेन्द्र सर चाहिँ बस्नु होला, किनभने चारजना हामी जोडिन सक्छौँ। ल अहिले तुरुन्तै एकजनाको आइसक्यो, ग्यावाली सरको आएछ, मैले ग्यावाली सरलाई जोडिरहेको छु। अहिले यहाँ भाँडा माझ्न जाने कुरा गर्नुभयो रचना म्याडमले। ल सरलाई हार्दिक स्वागत र
नमस्कार नमस्कार
ल यहाँ सरलाई
सम्पूर्ण लघुकथा प्रेमी साथीहरू सबैलाई हार्दिक नमन।
हाम्रो रूपन्देही चाहिँ जमघट राम्रो भयो। अब
ल ल
रूपन्देही पनि एउटै नगरपालिका, फेरि त्रिलोचन नगरपालिका।
खगेन्द्र सरसित यहाँ मात्रै भेट भयो होला।
हो।
यहाँ मात्रै हो।
यता
ल
हस्, यो प्रतिष्ठानको यो असाध्यै रमाइलो कार्यक्रममा सबैलाई हार्दिक नमन। म आज हाम्रो डाक्टर शिवप्रसाद पौड्यालको अन्त्यहीन कथा सङ्ग्रहबाट एउटा कथा भन्दैछु। यो लोककथामा आधारित कथा हो।
हजुर
म सुरु गरौँ है त।
हस्।
सिकन्दर एकाएक कौटिल्यको सरकारी आवासमा पुगे। भित्र कौटिल्य टुकीको उज्यालोमा केही लेख्दै थिए। यत्तिकैमा महामन्त्री कौटिल्यको दृष्टि छद्मवेशधारी सिकन्दरमाथि पुग्यो। उनले लेखन कार्य शीघ्र समाप्त गरी टुकी फुकेर निभाएर अर्को टुकी बाले। यसपछि उनले आगन्तुकलाई स्वागत जनाए, बस्नलाई आसान देखाइदिए। सिकन्दर बसिसकेपछि उनीहरूबीच वार्तालाप आरम्भ भयो। सिकन्दर: महामन्त्रीज्यू, तपाईँको परम्परा अचम्मको रहेछ। पाहुना आएपछि एउटा टुकी निभाएर अर्को उस्तै टुकी बाल्ने, के यी दुई टुकीको प्रकाशमाझ कुनै भिन्नता छ? म त कुनै भिन्नता देख्दिनँ। अलिकति हाँस्दै कौटिल्यले भने, हे आगन्तुकज्यू, मेरो देशमा यस्तो कुनै परम्परा छैन। जति बेला तपाईँ मेरो कोठाभित्र प्रवेश गर्नुभयो त्यति बेला म राज्यको महत्त्वपूर्ण कार्य गर्दै थिएँ। त्यस बेला बलेको टुकीभित्रको तेल राज्य कोषको थियो। अब म तपाईँसित व्यक्तिगत चर्चा परिचर्चा गरिरहेको छु र यस बेला म राज्य कोषबाट प्राप्त तेलको उपभोग गर्न सक्दिनँ, त्यसैले मैले यो टुकी निभाएँ। तर अहिले बलिरहेको टुकीभित्रको तेल मैले आफूले आर्जित गरेको वित्तद्वारा किनेको हुँ। अत राष्ट्रिय बाहेक अन्य कार्यमा म राज्य कोषको मुद्रालाई दुरुपयोग गर्न सक्दिनँ। उनको राष्ट्रप्रेम देखेर सिकन्दर नतमस्तक भए। उक्त भलाकुसारीबाट जब राज्य कोषको दुरुपयोग गर्न मन्त्री, नेता, पूर्व नेता, पूर्व कर्मचारी, पूर्व मन्त्री, कुटुम्बहरू, नातेदार आदि लागि पर्छन्, तबसम्म त्यो राष्ट्रमा भोकमरी, अव्यवस्था, भ्रष्टाचार, गुन्डागर्दी, बेरोजगारी, अशिक्षा आदि समस्या बढिरहन्छ भन्ने सत्यताको बोध सिकन्दरले गरे र मनमा नै भने, यस्तो पो त राष्ट्रप्रेम। कथा अन्त्य हुन्छ। यहाँ धेरै धेरै धन्यवाद कथा प्रस्तुति गर्न यहाँ अवसर दिनुभएकोमा।
अहिलेको यो राष्ट्रको सम्पत्तिको चरम दुरुपयोग भइरहेको अवस्थामा यो कथा अत्यन्तै प्रेरणादायी र एउटा मार्गदर्शन खालको छ।
हजुर हजुर
वास्तवमा यस्ता कथा जरुरी छ, जो कथाले धेरैको आँखा खोल्छ, खुल्ला मद्दत पुर्याउँछ।
हजुर,
यो छनौट गर्नुभएकोमा लक्ष्मण सरलाई धेरै धेरै धन्यवाद सर।
हस् सर, आभार प्रकट गर्दछु। अत्यन्तै मिठो र यो सबैलाई प्रेरणादायी कथाको रूपमा यसलाई काम लाग्ने भएको हुनाले मैले यसलाई छनौट गरेको हो। उहाँको यो कथा कुनै पनि राष्ट्र चल्न, राष्ट्रको चाहिँ सम्पत्तिलाई सदुपयोग गर्ने उच्च अधिकारीहरूले त्यो चाहिँ पहल गर्यो भने यो देश पनि बन्न चाहिँ बेर लाग्दैन। तर के गर्ने, अब हामी त्यो दिशामा गइरहेका छैनौँ। जतासुकै बर्मलुट छ, जतासुकै चाहिँ अव्यवस्था छ। त्यसले गर्दाखेरि यो कथा अत्यन्तै राम्रो कथा लाग्यो उहाँको डाक्टर शिव पौडेललाई। उहाँ अहिले दिवंगत भइसक्नु भएको छ। उहाँलाई आज स्मरण गर्न चाहन्छु र उहाँलाई श्रद्धा सुमन अर्पण गर्दछु।
धन्यवाद, यहाँले उपस्थित भएर कार्यक्रमलाई मूर्त रूप दिनलाई भूमिका खेल्नुभयो। मेरो निरौला प्रसाद नारायण सरले उपहार कथाको भाव सुन्दर छ तर नक्कली होइन, वाक्य बढी भयो त्यसको आवश्यकता छैन भनेर आफ्नो भावना राख्नु भएको छ। एवं रीतले मित्रहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ। हामीसँग लघुकथाकारहरू जोडिने क्रम बढ्दो छ, तर अहिले म देखिरहेको छैन। अनि लक्ष्मण सरले सुनाउनु भएको कथाको भाव सुन्दर छ भन्दै निरौला प्रसाद नारायणले अर्को भावना व्यक्त गर्नुभएको छ।
सरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गरेँ।
सरप्रति ठिक छ।
म अब पर्दामा रहेर सुन्छु मैले।
अब हस् हस्,
हस् हस् सर, नमस्कार। सबै मित्रहरूलाई हार्दिक नमन।
नमस्कार। मेरो यहाँ हातमा एउटा कथा, लघुकथा छ, खगेन्द्र सरलाई नै सुनाउँदैछु। अरू कुनै मित्रहरूले आफ्नो भावना पनि व्यक्त गरेको म देखिरहेको छैन, एक रिक्वेस्ट पठाइदिन अनुरोध गर्दछु। र यहाँ ढोक
रचनाजीले रिक्वेस्ट गरेको छु भन्नुभएको छ नि।
उहाँ भाँडा माझ्न गयो भने
रचनाजीको व्यस्तता एकछिन बस्दा राम्रो भयो, अब अर्को साथी नआएसम्म।
अब खोइ रिक्वेस्ट पठाउनु भएको छैन मलाई चाहिँ, मैले पठाएको छ उहाँको।
अझ नेटले समस्या ल्याएको छ, त्यसले गर्दाखेरि त्यो समस्या आएको हुनसक्छ।
ल ल, एकजना आइहाल्नु भने म बाहिर निस्कन्छु,
हजुर हजुर,
कोही नआउँदैसम्म त सुन्न भयो।
ठिक छ, अहिले यहाँ बस्नु न, किनभने
एकछिन बस्नु सर।
म एउटा कथा चाहिँ यहाँ सुनाउन खोजिरहेको छु, ढुक्क शीर्षकको। यो प्राडा प्राज्ञ खेमराज खनालजीको लघुकथा हो। उहाँको लघुकथा यस्तो छ, गीताको एउटा छोरो छ, ऊ अर्को सन्तान जन्माउन चाहन्छ, भर्सक छोरी। उसले चक्की खान छोडी 3 महिनापछि गर्भ रह्यो। 2 महिनामा लोग्नेले थाहा पायो, गुरुन्दार गर्यो, भन्यो थपक्क फाल। म फाल्न सक्दिनँ। उसले रोड्याइ गरी, केही लागेन। भिडियो एक्सरे भयो, छोरी नै रहेछ। गीता रोई, लोग्नेले लिँडे ढिपी गर्यो, उसले हारी गर्भ फालियो।
नारी अधिकार तुयो। लोग्ने धेरै सुत्न खोज्थ्यो। उसले भर्खरै गर्भ फालेकी थिई। अलिक दिनपछि छिमेकी महिलासँग रत्तिन थाल्यो। गीतालाई चस्का पर्यो। विदेशमा एउटी केटीसित प्रेममा परेको थियो रे। उसले नमानेपछि गीतासँग बिहे गरेको रहेछ। पीडा थपी चक्की खाई भनी आउनु जोइ पोइ सँगै सुतौँ। लोग्ने फेरि विदेश गयो। गीतालाई चिसो पस्यो। कुनै केटीसँग फस्ने पो हो कि एड्स पो भित्राउने हो कि? ऊ साँझ परेपछि घन्टौँ लोग्नेसँग बोल्न थाली। नाना थरी फुलबुट्टा भर्थी, कफैमा रत्याउँथी, सम्झाउँथी, भन्थी तपाईँसँग नबोलेको दिन निन्द्रै लाग्दैन। बल्ल उसको भिसा लाग्यो। विदेश गई ढुक्कले लोग्नेसँग बस्न थाली। 2081 जेठ 21 गते पिण्डेश्वर धरान 14 सुनसरी लेखिएको समाप्त भएको छ। मेरो कतिको सुनियो खगेन्द्र सर?
हजुर भन्नुहोस् सर।
अलिअलि अड्केर आइरहेछ म कहाँ के भएको।
पनि अलिकति बिचमा अल्पन परेछ म।
यसका बारेमा दुई चारवटा कुरा भनिदिउँ सर, अनि अगाडि बढौँ।
यो एउटा सामाजिक विकृति विसङ्गतिको एउटा चाहिँ नमुना पनि हो। र अलिकति बिचमा अर्को कथा म चाहिँ अलिकति यहाँ सरलाई भन्न सकिनँ कि सर, यो कथा चाहिँ अब पनि रह्यो, रहेपछि अर्को छिमेकीसँग चाहिँ सम्बन्ध कायम रह्यो, विदेश गयो भन्ने खालको कुराहरू छ। यसको सन्देश मैले अलिकति अब स्पष्ट गर्न सकिनँ सर, अलिकति सरले कसरी बुझ्नुभयो?
अलि राम्ररी क्लियरली बुझिएन।
मैले बिचमा अलिक ग्याप हुँदाखेरि अलिकति म अल्नु परेँ। यो सरलाई नै म जिम्मा लागेको सर, यस बारेमा अलिकति बोल्न मैले जाने।
निरौला सरले भावना होइन टिप्पणी भन्नु अछान्त सर भन्नुभयो, अब राम्रो बुझिनँ।
सरको आवाज आइरहेको छैन।
भर्खरै मैले उहाँलाई एड पनि गरेको छु, अब उहाँ जोडिनु भएन के अरे। सुनिता निरौला पौडेल म्याडम पनि आउनुभएको छ, म्याडमलाई पनि हार्दिक नमस्कार।
म चाहिँ बाहिरिन्छु, कोही साथीहरू आउनुहुन्छ होला।
यो हामी छौँ र यहाँ जोडिएर एउटा लघुकथा वाचन गरिदिनु भयो भने हाम्रो समयलाई पनि सदुपयोग हुने थियो। मैले सुनिता म्याडमलाई अनुरोध गरेँ। त्यसै गरेर हाम्रो थपलिया गोपाल थपलिया सरलाई पनि म देखिरहेको छु, सरलाई पनि स्वागत छ। यति भन्दै अब हाम्रा मित्रहरू जोडिने क्रम लगभग टुङ्गे जस्तो छ। सुनिता म्याडमले फुर्सद हुँदा उहाँ जोडिनुहुन्थ्यो, आज जोडिन सक्नुभयो भने उत्तम हुनेछ। ल म्याडमलाई पनि मैले आग्रह बिसाएको छु र हामीसँग 2-3 मिनट समय छ। आज हामीले केही लघुकथाहरू वाचन गऱ्यौँ, केही श्रवण गऱ्यौँ र केही बुझ्यौँ, केही बुझेनौँ। सुनिता दिदीले रिक्वेस्ट पठाउनु नि भनेर एन्जल निलुले भन्दै हुनुहुन्छ। अब मैले उहाँलाई पठाइसकेको अवस्था छ, अब यताबाट पनि यहाँ आइसकेको छ। निरौला प्रसाद नारायण सरले पनि रिक्वेस्ट पठाउनु भएको छ, उहाँलाई पनि मैले एक्सेप्ट गरिसकेको छु र अब सायद उहाँ जोडिनु हुनेछ। उहाँले पनि एउटा लघुकथा वाचन गर्नुहुनेछ। हाम्रो समय त सिद्धिन लागेको छ, तापनि अघिदेखि टिप्पणी गरेर हामीलाई प्रोत्साहन थपिराख्नु भएको थियो। एडिङ भनेर भनिरहेको छ नारायण प्रसाद निरौला सरलाई एडिङ भनिरहेको छ। अब उहाँ जोडिन सक्नुहुन्छ सक्नुहुन्न, फेरि मैले एड गरेको छु। अलिकति जोड्नलाई नै यहाँ प्रयत्न असफल भइरहेको छ। धीर कुमार सरलाई पनि म देखिरहेको छु, सरलाई पनि हार्दिक स्वागत र नमस्कार। त्यसै गरेर जीएस भारद्वाजलाई पनि म देखिरहेको छु, सरलाई पनि स्वागत नमस्कार। अब रिक्वेस्ट त धेरैचोटि आयो हाम्रो नारायण प्रसाद निरौलाको, तर जोडिन सक्नु भएन। यो अन्तिम घडीमा हामी 29औं मिनटमा छौँ, अब समय सकिन लागेको छ। अब सर जोडिएर एउटा कथासम्म भन्नुभएको भए उत्तम हुन्थ्यो भन्ने लागेको थियो। अब खोइ जोडिन सकेको स्थिति छैन, तर सर नारायण सरको रिक्वेस्ट कोही पठाएको छु भनेर सुनिता म्याडम भन्दै हुनुहुन्छ। अब उहाँको रिक्वेस्ट कोही आइसकेको छैन, म कहाँ चाहिँ आएको छैन म्याडमको रिक्वेस्ट। यहाँ अहिले नारायण निरौला सरले कोसिस गरिरहनु भएको छ, उहाँले को अस्वीकार भनेर यहाँ देखाइरहेको छ सायद। अनि अब ल सुनिता म्याडमलाई मैले एक्सेप्ट गरेको छु, अब जोडिन सक्नुहुन्छ होला। जोडिनु भयो भने उहाँ नै हो अन्तिम लघुकथा वाचन गर्ने। सबै लघुकथा प्रेमीमा हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ भारद्वाज म्याडमलाई हार्दिक
नमस्कार नमस्कार खगेन्द्र
नमस्कार
स्वागत र नमस्कार छ।
सरलाई, नन्दलाल सरलाई नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
दशमलाई जोडे।
हाम्रो स्वीकार गऱ्यौँ अब सुनुजी, खुसी लाग्यो। अन्त्य भए पनि
हजुर हजुर, आरामै कुशलै हुनुहुन्छ नन्दलाल सर, खगेन्द्र सर?
अब सब ठिक छौँ। अनि हजुर ठिक हुनुहुन्छ नि?
ठिकै छु म, सन्चै छु। र मैले ढिला नगरिकन एउटा लघुकथा वाचन गरेँ, समयलाई मैले ख्याल राख्दै।
हजुर,
श्रीबल्ली, हेमराज पोखरेल सरको श्रीबल्लीबाट एउटा बाघको तोकमा भन्ने शीर्षकको लघुकथा म वाचन गर्न लाग्दैछु। र लघुकथा यसरी सुरु हुन्छ। बिर्खबहादुर तोकमा सुमसुमाउँदै थिए। उनकी श्रीमतीले भनेकी थिइन्, कति सुमसुमाउँछौ त्यो थोत्रे तोकमालाई, तिमीले भारी नबोकेकै पनि यो हिउँदमा 5 वर्ष पो पुरा भयो त। उनले आफ्नी श्रीमतीलाई उदास हुँदै भनेका थिए, कान्छी, यही तोकमामा भारी अड्याएर जीवनको जगार तर्ने प्रयास गरे। छोरालाई ठुलो मान्छे बनाउन यही तोकमाले नै सहर पठाएको हो कान्छी। हेर त, अहिले मेरा पनि हाडबाट छाला छुट्टिएका छन्। तेरा अनुहारमा पनि घिरौलाको जालोले घर बनाएको छ। के गर्नु, छोरो भने सियाल भएन। आउला नि त कुनै दिन। सहरमा जागिर तथा घर छ, उसको पनि आफ्नै सुसे धन्दा छ। श्रीमतीले जवाब दिएकी थिइन्। हो नि हुन त, तर गाउँलेले नराम्रो खबर सुनाउँछन्, भ्रष्टाचार गरेर सम्पत्ति कमाएको छ अरे, पुलिसको तारेकमा छ अरे। उनले पनि मनको बह पोखेका थिए। तर आज छोरो घरै आएको छ। बिर्खबहादुर र सुन्तलीको अनुहारमा चमक देखिएको छ। घरको अवस्था देखेर छोराले त्यही तोकमालाई देखाउँदै भन्यो, बा किन यो घरको हरिबिजोग बनाएको, घर चाहिने नचाहिने सामान राखेको? बिर्खबहादुरले उदास भएर उत्तर दिए, बिर्सिस बाबु, यो तोकमा हो, यसलाई एकपट्टि सुँघ त, यसमा मेरो पसिनाको सुवास आउँछ कि तेरा चम्किने लुगाको गन्ध। यसरी लघुकथा सकिन्छ। मलाई चाहिँ राम्रो लागेर यो मैले पस्केँ सर। मेरो आवाज सुनिएको छ कि नै?
राम्रो वाचन गर्नुभयो, शब्द कथालाई न्याय दिनुभयो वाचनमा।
हजुर धन्यवाद। समय पनि सक्यो होला, मैले नमस्कार गर्दै म बिदा मागेँ।
हस्, धन्यवाद।
म्याडमलाई पनि धन्यवाद। मैले यहाँ रचना म्याडमको रिक्वेस्ट एक्सेप्ट गरेर एडिङ गरेर भनिरहेको छ, उहाँ जोडिन सक्नुभयो भने ठिक छ, सक्नु भएन भने पनि ठिक छ। अब यो अन्तिमतिर हामी आएका छौँ। हाम्रो सुनिता म्याडमले लघुकथा वाचन गरेर गइसक्नु भएको छ र उहाँले आजको कार्यक्रमलाई मूर्त रूप दिइसक्नु भएको छ। म घेरौला काट्दैछु, सुनिता म्यामले पनि घेरौलाको कथा भन्नुभयो भनेर रचना म्याडम भन्दै हुनुहुन्छ। ल म्याडम, त्यसो भए तपाईँ जोडिनुहुन्न, आजको कार्यक्रम अब यहीँ चाहिँ समाप्त गर्नुपर्ने अवस्था छ। राम्ररी सुनियो आवाज भनेर जीएस भारद्वाज सरले भन्दै हुनुहुन्छ। अब सर हामी कार्यक्रमलाई अन्त्य गरौँ होइन?
अवश्य अन्त्य गरौँ।
हस् त, धन्यवाद। सम्पूर्ण मित्रहरू जो जो पाल्नुभयो, जो जो पाल्नुहुनेछ पछाडि, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै लघुकथा प्रतिष्ठानको यो 960औं भाग आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रहरूप्रति पुनः आभार व्यक्त गर्दै विशेष हाम्रा लघुकथा प्रतिष्ठानका सहकर्मी मित्र खगेन्द्र बस्याल सरप्रति विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।